भगवान शिव अत्यन्त क्रोध गर्नुहुन्छ। रुद्र रूप भगवान शिवको गण पनि क्रोध रूप गर्नुहुन्छ। विकराल राक्षसका अगाडि भगवान शिवको आँखा जुझ्छ, दुई आँखा। भगवान शिवले अब ताण्डव नृत्य गर्नका लागि उद्योग गर्नुहुन्छ। अत्यन्त डर लाग्दो रूप ल्याउँछ भगवान शिवले। भगवानले आफ्नो नेतृत्वमा डमरुको माध्यमबाट शिवले ताण्डव नृत्य नचाउन लाग्नुहुन्छ। भगवान शिवले क्रोध रूपले हेर्नुहुन्छ, ती राक्षसहरू त्राहिमाम त्राहिमाम हुन्छन्। तर राक्षसमा पनि घमण्ड छ कि मार्छु कि मर्छु भन्ने घमण्ड छ राक्षसमा। भगवान शिव क्रोधले अत्यन्त वशीभूत हुनुहुन्छ। भगवान शिव र उहाँका गणहरू अत्यन्त विकराल रूप लिएर डराउँछन्। हेर्नुहोस् न यो गणेन्द्र।
भोले बाबा शङ्करको तोयनाथ सापकोटा रेशम सापकोटाज्यूलाई अतिथिको आसनमा म आमन्त्रण गर्दछु, पाल्नुहोला। हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। भगवान शिव अत्यन्त क्रोध रूप लिनुहुन्छ। आफू आसनमा बस्नुभएको थियो, रुद्रले गएर हात जोडे, हे भोले बाबा शङ्कर प्रणाम। महाराज, म हजुरको बडीगार्ड हुँ। म गुरुको त हुँदै हुँ, आजलाई म यो हजुरको म बडीगार्ड हुँ। महाराज, हे भोले बाबा शङ्कर, म हजुरको भक्त हुँ। हजुरले मलाई आज्ञा दिनुहोस्, म के गरौँ?
सेवक, तिमी मेरो साँच्चै भक्त हो भने जाऊ, ती राक्षसहरूले हाम्रा भक्तहरूलाई दुःख दिइरहेका छन्, तिनीहरूको गएर सर्वनाश गरेर आऊ। आज्ञा हो।
मलाई मेरो इष्टदेवले आज्ञा दिइसक्नु भएको छ। अब मैले उनलाई सखाप गर्नेछु, तर कसरी सखाप गर्ने? एकचोटि म गएर फेरि मेरो इष्टदेवलाई बिन्ती गर्छु। हे देवाधिदेव महादेव, मैले सखाप त गर्ने, मेरो हातमा न अस्त्र छ न शस्त्र छ, केवल यो जिउ बडी बिल्डर मात्रै छ।
हेर
म 2058 सालको काठमाडौँको बडी बिल्डर मात्रै हो।
हेर भक्त,
होइन भन्नेको म साँच्चीकै हो।
तिमी
हे देवाधिदेव महादेव, मलाई हजुरले युद्ध गर्नका लागि कुनै यस्तो खालको अस्त्र शस्त्र प्रदान गर्नुहोस् महादेव।
हुन्छ तिमीले मेरो हातमा सधैँ सधैँ रहने यो त्रिशूल लिएर जाऊ, अनि यही त्रिशूलले ती दैत्यहरूको नाश गरेर आऊ। जाऊ, शीघ्र जाऊ।
अब त्यो भगवान शिवको रूप रुद्र रूप अत्यन्त डरलाग्दो रूप लिन्छन्। तिनटा राक्षस बसेर सामना गर्छ।
ए केटा हो, अब हेर त त्यो डरलाग्दो रूप हामीतिर आउँदैछ, पक्कै पनि हामीसँग युद्ध गर्नको लागि आएको होला। अब हामी तिनैजना मिलेर त्यसको सामना गर्नुपर्छ। हामीले जित्नुपर्छ, हामीले यो संसारलाई कब्जा गर्नुपर्छ। हुन्छ कि हुँदैन? अब हामी तिनैजना एक भएर लड्नुपर्छ।
अवश्य।
ल ल, अब हामी डराउने लड्ने।
राक्षस मध्ये एउटा राक्षस नाच्न खुब जान्दो रहेछ। दुई राक्षसले पालै पालो नाच्न एउटा छेउमा गएर बसे। एक राक्षस रुद्रको अगाडि लड्नका लागि तयार हुन्छ। रुद्र आक्रमण गर्न थाल्नुहुन्छ, ऊ नाच्दै छुकाउँदै घुम्दै गर्न थाल्छ।
या आज भगवान रुद्रले क्रोध रूप लिन सक्नुहुन्छ। आज भगवान शिव अत्यन्त भयावह। अब एउटालाई अहिले मार्नु हुँदैन, यसलाई धेरै पछि मार्नु पर्दछ। ती दुईजना मृत्यु अवस्थामा थिएनन्, फेरि बिस्तारै झुरुक्कै उठ्दछन्। ती दुईजना पनि उठ्छन्। महादेवलाई गएर रुद्रले गएर बिन्ती गर्छन्, हे महादेव
प्रभु, मैले त ती राक्षसलाई मारेको थिएँ, तर मारेका राक्षस पनि फेरि उत्तिकै छन् प्रभु। यो के भएको? यसको समाधान हजुरले गरिदिनु पर्यो प्रभु।
हे रुद्र, तिमी चिन्ता नगर, तिमीलाई मेरो आशिष छ, तिमीलाई मेरो शक्ति छ। यी मर्छन् उठ्छन्, मर्छन् उठ्छन्, यी मरेका होइनन्, नाटक गरेका हुन्छन् त्यो जस्तो गरेर। तिमीलाई मेरो शक्ति छ, जाऊ आफ्नो ताण्डव नृत्य गराएर फेरि पनि तीसित मृत्युको लागि तयारी भएर आउजाऊ।
देवगणार्चित सेवितलिङ्गं भावय भक्तिभिर्लिङ्गं देवगणार्चित सेवितलिङ्गं भावय भक्तिभिर्लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं अष्टदल परिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गं अष्टदरिद्रविनाशितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं अष्टदरिद्रविनाशितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्।
अब रुद्र अत्यन्त डरलाग्दो रूप लिनुहुन्छ, हाँस्नुहुन्छ।
हे दैत्य, तिमीहरूले हाम्रा भक्तहरूलाई धोका दिने, अब तिमीहरूलाई म तिमीहरूको अन्त्य गर्नेछु। अब तिमीहरूको धेरै रात चल्ने छैन।
भगवान रुद्रले त्रिशूल खेलाउनुहुन्छ, आक्रमण गर्नका लागि प्रयास गर्नुहुन्छ। ती तिनैजना राक्षसले छकाउँछन्। त्रिशूल लिएर महादेव मार्नका लागि दौडिनुहुन्छ। फेरि महादेवका गएर भगवान रुद्रसित प्रार्थना गर्नुहुन्छ, हे देवाधिदेव महादेव प्रणाम प्रभु प्रणाम, मैले लोक गरेँ, मेरो लुगै फुस्किन ला, तर यिनको दाँतै फुस्किन प्रभु, के गरौँ मैले? लौ न प्रभु, मलाई शक्ति दिनुहोस्, यो त्रिशूलमा बल दिनुहोस् प्रभु, बल दिनुहोस्, जगाइदिनुहोस् महादेव, लाउनुहोस् यो यसमा अब अमोघ मन्त्र पढाइदिन शक्ति दिनुहोस्।
हुन्छ बाबु, अब म यो त्रिशूलमा मेरो मन्त्रद्वारा यो त्रिशूललाई शक्तिशाली बनाइदिनेछु।
अवश्य महाराज।
अब मैले यो त्रिशूलबाट यिनीहरूले मलाई कति धेरै छकाउँदो रहेछन्, मैले पनि यिनलाई, यी पापीलाई त्यसै मार्ने छुइनँ, छकाई छकाई मार्ने छु। पापीको सास त्यसै जाँदैन। यिनीहरूले धेरै दुःख दिएका छन् जनतालाई। स्वर्गको इन्द्रलाई पनि यिनीहरूले लत्याए, पृथ्वीका मनुष्यलाई पनि यिनले लत्याए। त्यस कारणले गर्दा यी त्रिशूल घुमाई घुमाई छकाई छकाई यिनलाई मैले मार्ने छु। आज फेरि भगवान शिव रुद्र रूप ताण्डव रूपमा आउनुभयो। या
घुमाई घुमाई
दरबार घुमायो।
त्रिशूल घुमाए, पापी दुष्ट मार्नलाई त्रिशूल घुमाए। घुमाई घुमाई त्रिशूल घुमाए, पापी दुष्ट मार्नलाई त्रिशूल घुमाए, पापी दुष्ट मार्नलाई त्रिशूल घुमाए। घुमाई घुमाई त्रिशूल घुमाए, घुमाई घुमाई त्रिशूल घुमाए।
अब भोले रुद्र विचार गर्नुहुन्छ, महादेवको मलाई शक्ति प्राप्त भएको छ, अब कसैलाई दुर्ग उठाएर तार्ने छु र त्रिशूलले कुट्नेछु, कसैलाई घुमाई घुमाई गर्नेछु र कसैलाई घाँटी निठेर मार्नेछु भन्ने आज रुद्रले विचार गरेर त्रिशूलको तीक्ष्ण बाण ताकेर त्रिशूल कोपेर मार्नका लागि उद्योग गर्न थालेका छन् रुद्र स्वरूपले। या।
मेरो सास सकियो सकियो भयो भयो। मर्ने मान्छेले मेरो सास सकियो भन्छ है। खोइ बोकेर लैजाऊ न।
राम नाम सत्य हो, मरेपछि यस्तै।
अब शास्त्रीय सङ्गीतको माध्यमबाट शास्त्रीय सङ्गीतमा भगवान शिव र रुद्र ताण्डव गर्नुहुन्छ र यो शास्त्रीय सङ्गीतको आविष्कारकर्तै रुद्र हुनुहुन्छ। सङ्गीत शास्त्रीय नृत्य अब भगवान शिव र रुद्रले नाच्नुहुन्छ। हे महादेव, मैले हजुरले दिएको आज्ञा मैले पालन गरेँ। ल बाबु, विजय भव, विजय भव। हे रुद्र, तिम्रो कल्याण होस्। आज भगवान शिव प्रसन्न भएर सारा भक्तलाई शिव ताण्डव नृत्य देखाउन थाल्नुहुन्छ। कृपया दानको ढोका खुल्ला छ, दान गर्नमा आग्रह गर्न चाहन्छु। यस प्रकारबाट भगवान शिवले रुद्रको रूप धारण गर्नुभयो। विद्युन्माली तारकाक्ष कमलाक्ष आदि गरेका तीन प्रख्यातलाई राक्षसलाई वध गर्नुभयो। अनि भगवान शिवलाई रुद्रलाई गएर सारा भक्तजनले गएर आरती पुष्पाञ्जली गरेर भगवानलाई ढोगभेट गर्न थाले। श्री भक्तवत्सल भगवानको भगवान शिवको दर्शन गर्नका लागि म आग्रह गर्न चाहन्छु। मायादेवी बस्ताकोटे 5012 आमन्त्रण गर्दछु, पाल्नुहोला। जनज्योति उच्च मावि 10,000 सम्मानका लागि आमन्त्रण गर्दछु। शैलेश कुमार पोखले 1155, नरबहादुर अधिकारी 1111, पार्वती राणाबाट 1111, इन्द्रकला पाण्डे 1111, चन्द्रेश्वर कण्डेल 1125, पुष्प कोइराला 2500।